भुजुङ हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ चाहिँ नतिजा आउने मिति भने सार्वजनिक भइसकेको छ। कहिले आउँदैछ र यो कम्पनीको आइपिओमा कतिजनाले चाहिँ आवेदन दिनुभयो र कतिजनालाई पर्छ भन्ने कुरा आजको यस भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। भिडियो पुरा हेर्नु होला है त। भुजुङ हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि खुल्ला गरेको थियो 12 गतेदेखि, माघ 12 गतेदेखि 15 गतेसम्मको लागि चाहिँ आफ्नो आइपिओ सेयर चाहिँ बिक्री खुल्ला गरेको थियो भने जसमा चाहिँ 8,30,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले प्रति किता 100 रुपियाँका दरले चाहिँ निष्कासन गरेको थियो। आइपिओ खुल्ला गरेको अन्तिम दिनसम्म आइपुग्दाखेरि जम्मा 26,65,174 जना लगानीकर्ताले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो भने तर कम्पनीले निष्कासन गरेको सेयरको संख्या हेर्ने हो भने जम्मा 8,30,000 किता मात्र थियो, जुन चाहिँ 37.09 गुणाले चाहिँ बढी ओभर सब्सक्राइब चाहिँ भएको थियो। अब यसरी हेर्दाखेरि 8,30,000 किता 10-10 किताका दरले बाँडफाँड गर्दा पनि जम्मा 83,000 जनालाई मात्रै चाहिँ यो कम्पनीको आइपिओ हात पर्छ भने बाँकीको हात भने धेरै संख्याको मात्रामा चाहिँ हात खाली हुने देखिन्छ। अब यो कम्पनीको आइपिओको बाँडफाँड कहिले हुन्छ त भन्दाखेरि यस कम्पनीको आइपिओको इस्यु म्यानेजर कुमारी क्यापिटलका अनुसार यही माघको 27 गते यानि कि मंगलबार बिहान 9 बजे चाहिँ बाँडफाँड हुने गरी तयारी भइरहेको छ भन्ने जानकारी आएको छ। यो कम्पनीको आइपिओ हामीले माघ 27 गते मंगलबार बिहान 9 बजे चाहिँ हामीले हेर्न चाहिँ पाउनेछौँ है त।